राष्ट्रिय सभाका सांसद उदयबहादुर बोहराले मध्यपूर्व युद्धको मारमा परेका नेपालीहरूलाई तत्काल स्वदेश फर्कने व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। आइतबार राष्ट्रिय सभा बैठकमा बोल्दै उनले सरकारसँग उक्त माग गरेका हुन्। अमेरिका, इजरायल र इरान युद्धका कारण खाडी मुलुकमा रहेका नेपालीको जीवन जोखिममा परेको उनको भनाइ छ। उनीहरूलाई स्वदेश फर्काउने र उनीहरूको सुरक्षाको सुनिश्चित गराउने जिम्मेवारी सरकारको रहेकोले त्यसतर्फ कदम चाल्न उनले आग्रह गरेका छन्।
दक्षिण एसिया खास गरेर अमेरिका, इजरायल, इरान युद्धका कारण खाडी मुलुकमा रहेका 80 देखि 85 हजार नेपालीहरू असुरक्षित बनेका छन्। हिंसाकै कारण एकको मृत्यु, केही घाइते भएको पुष्टि भइसकेको खबरहरू आएका छन्। नेपालीहरू ठुलो सङ्ख्यामा स्वदेश फर्कन चाहन्छन्। उनीहरूको सुरक्षाको सुनिश्चित गर्न र स्वदेश फर्कन चाहनेहरूलाई सुरक्षित फर्किने व्यवस्था मिलाउन सम्मान्य अध्यक्षज्यू मार्फत म सरकारको ध्यान केन्द्रित गर्न चाहन्छु। धन्यवाद।
यस्तै जयन्ती देवी राईले खाना पकाउने ग्यासको तत्काल व्यवस्था मिलाउन सरकारसँग माग गरेकी छन्। राष्ट्रिय सभा बैठकमा बोल्दै उनले खाना पकाउने ग्यासको हाहाकार भएको उल्लेख गर्दै त्यसको तत्काल व्यवस्था मिलाउन सरकारसँग माग गरेकी हुन्। सांसद राईले उपभोक्ताले पैसा तिरेपछि खाना पकाउने ग्यास पाउनुपर्ने उल्लेख गर्दै त्यसको व्यवस्था अझै नभएको भन्दै सरकारको आलोचना समेत गरेकी छन्।
झन्डै 3 महिना भइसकेको छ, हामी सबैले भोगिरहेका छौँ। अहिले ग्यासको अत्यन्तै हाहाकार छ र यहाँ मात्रै होइन, हुन त विश्वका धेरै देशहरूमा यो समस्या आएको छ। तर पनि अहिले यसका विकल्प विद्युतीय ग्यास, विद्युतीय चुल्हा, इन्डक्सन भने तापनि तर सानो परिवारलाई मात्रै त्यो ठिक हुने र तर धेरै परिवार, वृद्ध, केटाकेटी भएको ठाउँमा अत्यन्तै त्यो समस्या भएको छ। र अहिले चाहिँ अब यो 15 दिनको लाइन बस्नुपर्ने, त्यो मात्रै नपाइने, त्यसका अलावा अरू पनि लिन पर्ने, यस्तो खालको चाहिँ एकदमै यो व्यवहार चाहिँ अहिले उपभोक्ताले भोगिरहेको छ। यो चाहिँ अहिलेको सरकारको म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र सरकारले जनताहरूलाई पैसा तिरेपछि त्यसको सेवा पनि उपलब्ध होस् भन्न चाहन्छु। धन्यवाद।
सांसद राईले विद्युतीय चुलोले पनि ठूलो परिवारको समस्या नटर्ने अवस्था देखिएको बताएकी छन्। यसकारण पनि खाना पकाउने ग्यासको आवश्यक व्यवस्था मिलाउन ढिलाइ गर्न नहुनेमा उनले जोड दिएकी छन्।